बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सेमानन्द मृत्यु प्रकरणका आरोपित मध्ये विराटनगर 14 का दिपेश यादवद्वारा आफू निर्दोष रहेको निवेदन सहित आत्मसमर्पण। घटनाका आरोपित 3 वडाध्यक्ष सहित 8 जना अझै फरार। दुहबी कटहरी प्रसारण लाइनको अवरोध हटाउन प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईद्वारा पहल सुरु। प्राविधिक सहितको टोली गठन गरेर आधिकारिक रूपमा समस्या समाधान गर्न लागि पर्ने प्रतिबद्धता। प्रादेशिक महत्वका सडक निर्माणमा भइरहेको ढिलाइबारे प्रदेश 1 का सांसदहरूले सदनमा उठाए प्रश्न। टेन्डर प्रक्रियामा गई सम्झौता भए पनि योजनाको काम नदिएको विषयमा मन्त्रालयबाटै ढिलाइ भएको टिप्पणी। सरकार गठन भएको 1.5 वर्ष बितिसके पनि प्रदेश 1 को नामाकरण टुङ्गो लाग्न सकेन। सत्तारूढ सांसदमै चर्को मतभेद उत्पन्न हुँदा नामाकरणको विवाद लम्बिन सक्ने। अस्वस्थताका बावजुद विदेशमै रहेर भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठक सञ्चालन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्राम लिन नेपाली कांग्रेसका सांसद गगन थापाको सुझाव, विकल्प खोज्नुपर्ने आवश्यकतामा जोड। मेलम्ची खानेपानी आयोजनाको पेटी ठेकेदारको बक्यौता रकम करिब 1 अर्ब 35 करोड भुक्तानी गर्न कानूनी रूपमै नमिल्ने सरकारको प्रस्तुति। श्रमिकहरूको ज्याला बापतको रकम भने भुक्तानी गर्ने तयारी। संसदीय समिति अन्तर्गतको कार्यालयद्वारा महाराजगञ्ज स्थित निर्माणाधीन क्यान्सर भवन निर्माणका लागि समय थप गर्न सिफारिस। थपिएको 9 महिनाभित्र पनि निर्माण गरी हस्तान्तरण नगरे ठेकेदारसँग क्षतिपूर्ति असुल गर्ने। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणपछि आत्महत्या दुरुत्साहन मुद्दा खेपिरहेका रवि लामिछानेले उच्च अदालतमा दर्ता गराएको पुनरावेदनमा अदालतद्वारा कैफियत प्रतिवेदन माग। चितवन अदालतका सम्पूर्ण विवरण मगाउन आदेश। युरोपियन युनियनमा आबद्ध 3वटा देशले नेपाललाई करिब 11 अर्ब 40 करोड अनुदान सहायता उपलब्ध गराउने, प्रदेश र स्थानीय तहको क्षमता बढाउने तथा सार्वजनिक सेवामा सुधार ल्याउने समझदारी। सरकारबाट पाउने 2 करोड 50 लाख रकम नपाएको भन्दै कपिलवस्तुका किसानद्वारा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। 5 वर्ष बितिसक्दा पनि उखु प्रवर्धन बापतको प्रति क्विन्टल 25 रुपैयाँ किसानले पाएनन्। सरकारको विरोधमा वक्तव्य मात्रै जारी नगर्न नेपाल पत्रकार महासंघलाई संचारकर्मी गोकुल बास्कोटाको आग्रह। ठूला मिडिया हाउसले न्यूनतम पारिश्रमिक लागू गराउन अटेर गरेकोमा पनि आपत्ति। भरतपुर विमानस्थलको विस्तार तथा स्तरोन्नतिको प्रयास सुरु। एक साताभित्र तिनै तहका सरकारका प्रतिनिधि सहित प्राविधिक टोली गठन गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको घोषणा। बारा र पर्साका 869 हावाहुरी प्रभावित परिवारले पाए घर। नेपाली सेनाले बनाइदिएको घर कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल र प्रदेश 2 का मुख्यमन्त्रीद्वारा स्थानीय सरकारलाई हस्तान्तरण। किर्गिस्तानमा हुने नदी जहदा कप खेल्ने नेपाली महिला फुटबल टिमलाई नेपाल फुटबल संघ एन्फाद्वारा विदाई। प्रतियोगितामा आयोजक किर्गिस्तानसँगै नेपाल, उज्बेकिस्तान र ताजिकिस्तान सहभागी। र करिब 3 महिनादेखि हङकङ सहरलाई अशान्त बनाइरहेको सुपुर्दकी विधेयक नेत्री क्यारी ल्याम चेङद्वारा अन्तत फिर्ता। प्रदर्शनकारीहरूको मुख्य माग पूरा भएसँगै प्रदर्शन रोकियो। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।